चिचिला गाउँपालिका 2 आहालेमा स्थापना गरिएको बौद्ध गुम्बाका लागि भगवान गौतम बुद्धका मूर्तिहरू प्राप्त भएको छ। गत वर्ष नै निर्माण सम्पन्न भइसकेपछि मूर्तिको पर्खाइमा रहेको गुम्बाका लागि आवश्यक मूर्तिहरू प्राप्त भएको हो। चिचिला गाउँ कार्यपालिकाको परामर्श तथा गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाको समन्वयमा अरुण तेस्रो जलविद्युत परियोजनाले मूर्ति उपलब्ध गराएको हो। 9,60,000 रुपैयाँको लागतमा भक्तपुरमा निर्माण गरिएको मूर्ति सोमबार आहाले स्थित गुम्बामा पुर्याई हस्तान्तरण गरिएको हो। गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा, वडा नम्बर 2 का अध्यक्ष दिनेश कुमार राई, वडा सदस्यहरू पेमा रिन्जिन शेर्पा लगायत स्थानीय नागरिकहरूको उपस्थितिमा मूर्ति हस्तान्तरण गरिएको हो। अरुण तेस्रो जलविद्युत परियोजनाको प्रतिनिधि राजु राईले वडा नम्बर 2 का अध्यक्ष दिनेश कुमार राईलाई मूर्ति हस्तान्तरण गरेका हुन्। गाउँपालिकाको लगानीमा गुम्बा निर्माण गरिएपछि मूर्ति व्यवस्थापनको लागि पनि स्थानीयले गाउँपालिकामा बजेट माग गर्दा आएका थिए, तर ठूलो मात्रामा रकम आवश्यक पर्ने भएपछि अन्यत्र स्रोतको खोजी गर्ने क्रममा अरुण तेस्रो जलविद्युत परियोजनाले आफ्नो प्रस्ताव स्वीकार गरी मूर्ति उपलब्ध गराएको गाउँपालिका अध्यक्ष शेर्पाले बताउनुभयो। उहाँले कार्यक्रममा बोल्नुहुँदै सहयोगदाता अरुण तेस्रो जलविद्युत परियोजनालाई धन्यवाद समेत दिनुभयो। भगवानको मूर्तिविहीन गुम्बामा पाठपूजा गर्नु परेको अवस्थामा आफूहरूले सोचेको भन्दा पनि राम्रो मूर्तिको व्यवस्था गरिदिएकोमा सबै जनप्रतिनिधिहरूसहित गाउँपालिकाका अध्यक्षलाई स्थानीयले धन्यवाद दिएका छन्। मूर्ति व्यवस्थापनको लागि गाउँपालिका अध्यक्षको प्रमुख भूमिका रहेको प्रति आफूहरू आभारी रहेको लामा एवं गुम्बा व्यवस्थापन समितिका अध्यक्ष कामी शेर्पाको भनाइ छ।
म चाहिँ अब हाम्रो पालिका प्रमुखज्यूलाई नै म सम्झिरहेको छु, किनकि उहाँको योगदान बिना, उहाँको मेहनत बिना त यो भवन अब अहिले भवन मात्रै भन्यो, अहिले अब बिस्तारै हुँदैछ भित्रको मुटुहरू। अनि सुरुबाट नै उहाँले उहाँको योगदानबाट, उहाँको मेहनतबाट चाहिँ यो भवन खडा हुन सफल भयो। र त्यति मात्रै नभएर पनि उहाँले ठुलो धर्म कमाउनु भयो। कसरी धर्म कमाउनु भयो भनेदेखि अब सायद अब म पनि अब सानोतिनो, अब त्यति वरिष्ठ लामा चाहिँ होइन, सानोतिनो अब साधारण लामा हुँ यो टोलको। र अब हामी लामाहरूले भन्दा पनि अझ पनि हाम्रो प्रमुखज्यूले चाहिँ अब धर्म गर्दा यसो गर्नुपर्ने रहेछ, हाम्रो बौद्ध अवलम्बीहरूले चाहिँ धर्म गर्दाखेरि यस्तो हुने रहेछ भन्ने कुराहरू उहाँले राम्रो बुझ्नुभएको रहेछ र अघि बढ्नुभयो। एउटा भनाइ छ, सेवा नै धर्म भन्ने एउटा कुरा उखान पनि छ, यो साँच्चै नै रहेछ। तर उहाँले के गर्नुभयो भने अरू साधारण मान्छेलाई धर्म गर्नु भएन, उन्नु छोडेर देउतालाई, गुम्बालाई धर्म गर्नुभयो। उहाँको मेहनत र उहाँको सल्लाह सुझाव अनुसार त यो केही पनि हुन सम्भवै थिएन रहेछ हामीले बुझ्दाखेरि चाहिँ। अब सर्वप्रथम त अब एसजेबीएनको मित्रहरू आउनुभएको छ, उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद यस गुम्बा परिवारबाट। अनि अब उहाँले चाहिँ हाम्रो प्रमुखज्यूले चाहिँ अब त्यो पहल नगर्नु हो भनेदेखि यो यति मूर्ति, यति देउता आउने कतैबाट सम्भावनै थिएन रहेछ। र उहाँले त्यति कुरा बुझेर यति योगदान गर्नुभयो, यति सहयोग गर्नुभयो। र म लामा भएको नाताले उहाँलाई पछिबाट पनि पछि पछि पनि उहाँलाई सुख शान्ति रहिरहोस् हाम्रो प्रमुखज्यूलाई। तर उहाँलाई मात्रै होइन, हाम्रो वडा अध्यक्षले पनि अब उति नै योगदान उहाँ सल्लाह अनुसार उहाँले नै गर्नुभएको हो र सबैले गर्नुभएको छ। तर म चाहिँ सम्झिन्छु अझ पनि के अरे हाम्रो पालिका प्रमुख नै सम्झिरहन्छु, नत्रदेखि उहाँ बिना चाहिँ यो के अरे यतिसम्म आउने, यो गुम्बाको स्थिति यतिसम्म आउने त कुनै सम्भावना थिएन।
यसरी प्राप्त भएको मूर्तिको विधिवत तरिकाले प्राण प्रतिष्ठा गरिने गुम्बा व्यवस्थापन समितिले जनाएको छ। उपयुक्त तिथि, मिति र समय मिलाएर रिम्पोछे गुरुको उपस्थितिमा प्राण प्रतिष्ठा गरिने बताइएको छ। उक्त कार्यक्रममा गुम्बा निर्माणको क्रममा वा अघिपछि सहयोग गर्नेहरूलाई सम्झिनुपर्ने गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले सुझाव दिनुभयो। अध्यक्ष शेर्पाले मूर्ति हस्तान्तरण कार्यक्रममा बोल्नु भएको भनाइको अंश यहाँ प्रस्तुत गरिएको छ।
आहाले गुम्बा चाहिँ विगत चाहिँ हाम्रो अलिक तलतिर चाहिँ सडकको आसपासमा रहेको कुरा थियो र त्यसै सडकले जुन हाम्रो एससिबिएन अथवा यो 900 मेगावाट प्रोजेक्ट सडकको कारणले हामीले यतापट्टि सार्ने कुराहरू जुन तपाईँहरूले पहल प्रयत्न सबैभन्दा बढी हजुरहरूको छ र त्यसलाई पनि यहाँहरूको अनुरोधलाई हामीले गाउँपालिकाबाट भनौँ, हामी स्थानीय जनप्रतिनिधि सबैले पनि त्यसलाई यहाँहरूको अनुरोधलाई साँच्चीकै त्यो गुम्बा सार्ने ठाउँ व्यवस्थापन गर्ने हो भने केही कुरा चाहिँ गुम्बा ठुलै नभए नि केही चाहिँ अहिले चाहिँ हामीले तत्कालको लागि केही व्यवस्थापन गरौँ भन्ने चाहिँ यहाँहरूको अनुरोधलाई नै हामीले थोरै बजेटबाट सुरुवात गरेका थियौँ। बढी काम यहाँहरूको बढी चाहिँ कन्ट्रिब्युसन यहाँहरूको बढी छ र सँगसँगै गुम्बा मात्रै बनाएर होइन, अब मूर्ति कता हो के भन्ने सन्दर्भ चलेको कुरामा चाहिँ हाम्रो धर्मगुरु लामाज्यूहरू लगायत हाम्रो आलेको चाहिँ सम्पूर्ण चाहिँ अभिभावकजीहरूले पनि त्यसको प्रस्ताव सँगसँगै त्यो खालको चाहिँ एउटा प्रस्ताव पनि अगाडि बढाउनु भयो। र हाम्रो टोल विकास संस्थाको हाम्रो अध्यक्ष हाम्रो ठगेन्द्र दाई लगायत हाम्रो लामा साथीहरूको चाहिँ बढी ठुलो जहिले पनि यो काममा उहाँहरूको बढी खटाइ र सँगसँगै पछि मूर्ति व्यवस्थापन गरेर कहाँ के के खोजौँ भन्ने कुरा भइसके पछाडि हामीले गाउँपालिकामा एक खालको छलफल पनि गऱ्यौँ। पालिकाबाट अलिकति स्रोत पनि कम भएकोले गर्दा त्यसो भए अन्यतिर त खोजौँ भन्ने कुराहरू हाम्रो वडा अध्यक्ष लगायत हामी सबै जनप्रतिनिधि साथीहरूको हाम्रो सल्लाह भयो। र त्यस पछाडि मैले चाहिँ एउटा डोनर खोज्ने क्रममा यहाँहरूले पनि खोज्नुभयो, हामी आफू पनि खोज्यौँ। र पछाडि खोज्दै जाँदाखेरि अलिकति ठुलै पैसाको कुरा आइसके पछाडि ए त्यसो भए यत्रो प्रोजेक्ट चलेको छ भने एससिबिएनमा पो कुरा गर्नु पऱ्यो भन्ने कुरा आफूलाई लाग्यो। र किनकि त्यो सन्दर्भ कहाँ पनि मिल्थ्यो भने त्यो गुम्बा जुन हामीले बाटोको कारणले सर्ने भइसके पछाडि अब एउटा न्यु पनि भयो, एउटा हामीले माग्ने चाहिँ अवसर पनि त्यो खालको चाहिँ एउटा जुट्यो। लु अब चाहिँ बाटो कारण अलिकति सार्नुपर्ने अवस्था नै भयो। अब हामीलाई अरू धेरै कुराहरू त पछि फेरि हामी प्रस्तावित कुरामा गरौँला, अब मूर्तिसम्म चाहिँ व्यवस्थापन गरिदिनु भन्ने कुराहरू जुन हामीले सिफारिस गरेको थियौँ, अनुरोध गरेको थियौँ, त्यसलाई उहाँहरूले स्वीकार्नुभयो। लगभग एक वर्ष भयो र यहाँहरूले जुन अब चाहिँ हुने भयो भन्ने कुराहरू तपाईँ हाम्रो बिचमा फोन सम्पर्क अथवा भेट्दाखेरि कुरा भएको थियो। अब यहाँहरूले जुन यो मूर्ति ल्याइसके पछाडि चाहिँ रिम्पोचे नै ल्याएर चाहिँ यो प्राण प्रतिष्ठा सँगसँगै गुम्बा उद्घाटन गर्ने कुराहरू यहाँहरूको कार्यक्रम तर्जुमा गर्नुभएको थियो। यो लोसारकै समय पार्ने कुरा थियो। र पनि अब हामी माग्ने मान्छेको चाहिँ कहिलेको हुन्छ भन्ने बित्तिकै फट्टै नपाउने कुराहरू धेरै प्रक्रियाको कुराहरू छ, किनकि व्यक्तिगत भन्दा नि यो संस्थागतको कुरा र उहाँहरूको नि एउटा चाहिँ संस्थाको फेरि उहाँहरूको संस्थाको नियम बोर्डको मिटिङले गर्दा अलिकति ढिलाउनु पुग्यो। त्यो प्रति चाहिँ म आफू पनि क्षमा याचना चाहिँ माग्न चाहन्छु। र पनि अब यसमा धेरै छलफल म आफू यो महिनामा दुईचोटि म आफू नै पुगेँ मूर्ति बनाउने ठाउँमा हाम्रो प्रकाश प्रजापति हाम्रो भाइको कारखानामा। र अस्तिको दिन म एउटा जब काठमाडौँ जाने हाम्रो मिटिङ थियो, मिटिङमा जाने अवसरै म एयरपोर्टबाट झर्ने बित्तिकै उहाँको पुगेर कहिले लाने भन्ने कुरा समेत भएपछि तत्काल उहाँहरूले डिसिसन भयो भोलि नै लाने भनेपछि अस्तिको दिन चाहिँ मूर्ति बाटो लाउनु भयो र हिजो मात्रै तुमलिङटार आइपुगेर आज हामीले जुन यो हस्तान्तरण गर्ने कार्यक्रम, अब यसमा त अहिले प्राण प्रतिष्ठा गर्ने चाहिँ विधि प्रक्रिया धेरै छ, र पनि मूर्ति चाहिँ हस्तान्तरण गर्ने कार्यक्रममा चाहिँ आज हामी जुटेका छौँ। अब यसमा चाहिँ ढिलै भयो भने आइदिनु भएको छ, पक्कै पनि यहाँहरूले चाहिँ अब निर्धारित समय नआउँदा रिस त उठ्नु भयो होला, तर अब नरिसाइकन अब प्राण प्रतिष्ठा गर्ने कार्यक्रममा चाहिँ यहाँहरूले अब रिम्पोचे अथवा लगायत तपाईँहरूको समिति गाउँको चाहिँ सरसल्लाह गर्नुहोला र सँगै अब कहिले गर्ने त्यसलाई चाहिँ भयो भने हाम्रो जुन हाम्रो दिने मूर्ति दिने चाहिँ संस्था एससिबिएनलाई पनि हामीले चाहिँ परिपत्र गरेर निम्तो गरेर उहाँहरूलाई यसो धन्यवादसम्म फेरि दिनुपर्छ भन्ने मैले सुझावको रूपमा राखेँ। अब त्यो सँगसँगै अब हाम्रोमा यो यसको जुङ्गा हाल्ने कुराको कुराहरू अस्ति आइसकेको छ। अब हाम्रो लामा हाम्रो पेम्बा लामाज्यूसँग हाम्रो छलफल पनि भयो। अब यसमा चाहिँ हामीले म आफूले पनि डोनर खोज्ने कुरा पनि गरिरहेको छु, अरू कुरा पनि अगाडि बढिराखेको छ। अब हामीले सबैले यसमा लाउने कुरामा त यसमा अब यति आइसकेपछि हामीले गर्ने कुरामा पछि हट्नु हुँदैन। अब यो जुन तपाईँहरूको उद्घाटन सँगसँगै प्राण प्रतिष्ठाको कार्यक्रमको लागि अब धेरै ठाउँबाट धेरै व्यक्तिहरूले सहयोग दिएको कुराहरू जुन तपाईँहरूले फेसबुक पेजमा लाउनु भएको छ, यो जुन यो गुम्बालाई एउटा पवित्र धर्मस्थललाई अथवा हाम्रो आफ्नो जातीय पहिचान धर्म संस्कारलाई संरक्षण गर्नको निमित्त जुन सहयोग गर्नुहुने जग्गादाता र अन्य चाहिँ रूपमा चाहिँ जिन्सी नगद सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूलाई पनि हामी सिङ्गो चिचिला गाउँपालिका जनप्रतिनिधिको तर्फबाट यहाँहरूको चाहिँ ठुलो मनप्रति चाहिँ हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। र अब हामीले यो सँगसँगै अब गुम्बाको कुराहरू यसमा निर्माण गर्ने कुराहरू धेरै कुराहरू अगाडि बढिराखेको छ। हिजो मात्रै हाम्रो गुम्बा विकास समिति बौद्ध दर्शन गुम्बा विकास समिति काठमाडौँमा हिजो मैले पालिकाबाट एउटा चाहिँ यो आउने बजेटको लागि निवेदन त पेस गरेका छौँ। अब एकचोटि भयो भने चाहिँ मैले यहाँहरूलाई चाहिँ हाम्रो गुम्बा विकास समितिको यहाँको समितिको साथीहरू पनि एकचोटि आफ्नो लेटर प्याडमा त्यो पनि लिएर एकचोटि जानु होला। पोहोर चाहिँ मैले दुई ठाउँ गरेको थिएँ त हाम्रो मेरै गाउँको चाहिँ गुम्बामा चाहिँ पऱ्यो 5 लाख रुपियाँ। अब यो वर्ष चाहिँ मैले हिजो उहाँले हाम्रो दोङ सरलाई पनि भनौँ त्यहाँको प्रमुख कार्यकारीलाई पनि भनेको छौँ, अब यो वर्ष चाहिँ दुईवटा छ हाम्रो, दुईवटामा चाहिँ तपाईँले हालिदिनुपर्छ भन्ने कुरा पनि अनुरोध गरेको छौँ। उहाँले हुन्छ भन्नुभएको छ। अलिकति परेको योजना नै समयमा सम्पन्न गर्न नसक्दा अलिकति म आफ्नो लाज चाहिँ लागेको छ। त्यो चाहिँ हाम्रो हुरुरुको चाहिँ साङसुलिङ गुम्बाको चाहिँ कार्य समितिको अलिक कमी कमजोरी पनि छ। अब हिजो बजेट पार्दा हामी आफू कुद्यौँ, अझ पारिदिनु पनि नगर्दा दुःख लाग्छ। जुन यो आलेको चाहिँ तपाईँहरू जतिकै समुदाय लामा गुरु टोल विकास संस्था अथवा तपाईँहरू सबै यसरी भेला भएर ग्रुपै लाउने भने त्यहाँ चाहिँ योजना खोजिनु मजा आउने रहेछ। तर मेरो आफ्नै गाउँमा चाहिँ योजना खोजिँदैन, आज अलिकति ढिलो गरेर गर्दा म आफूलाई दुःख पनि लागिरहेछ। र अब सन्दर्भमा कहाँ रह्यो भने हाम्रोमा जम्मा चारवटा मूर्ति खरिद गर्दाखेरि 9,60,000को हाम्रो एमाउन्ट आइसक्छ यहाँसम्म आइपुग्दा। अब त्यो मध्येमा चाहिँ हाम्रो च्याङ्रेजे गुरु चाहिँ दुईवटा चाहिँ कु छ, दुईवटा मध्येमा यहाँ तिनवटा यहाँ बस्ने भयो सेट, एउटा च्याङ्रेजेको चाहिँ हाम्रो साङछोलिङ गुम्बामा त्यहाँ चाहिँ छैन। अब एउटा चाहिँ त्यहाँको लागि फेरि, किनभने भोलि यहाँ भनेन भने हाम्रो चारवटा मूर्ति त आएको थियो, एउटा चाहिँ कता हरायो भन्ने हुनसक्छ। किनकि यहाँहरूलाई मैले यो जानकारी त हराजन छन् त छ, र पनि फेरि अझै कोही नबुझेले अझै हाम्रो भन्ने कुरा भन्दै बुझाउनु पर्नेलाई थोरै कुरा यहाँहरूलाई जानकारी गराएँ। र अब आउने दिनमा भावी दिनमा हामीले यो गुम्बा परिसरलाई अथवा यो अझै थप विकास गर्नको लागि के के चाहिँ आवश्यक पर्छ त्यसमा हामी आउने दिनहरूमा हाम्रो वडा जनप्रतिनिधि साथी हामी तपाईँ हामी सबै बसेर छलफल गरौँला। अरूतिर चाहिँ माग्ने चाहिँ सहयोगको माग्ने कुरामा चाहिँ यहाँहरू पनि अलिकति सरसल्लाह लिनुभयो भने अरूतिर पनि पाउने कुरा चाहिँ देखियो। हामीले अलिकति ढिलो गरेर चाहिँ यो बौद्ध दर्शनमा चाहिँ अब हाम्रो चिचिलाको दुईवटा मात्रै गुम्बा दर्ता रहेछ, उता साङसेलिङ गुम्बा र यो आले उर्गेन गुम्बा मात्रै छ। त्यसो भए योजना चाहिँ त्यहाँ जानुभयो भने एकचोटि निवेदन तपाईँहरूले तयार गर्नुभयो भने कुनै समय पारेको बेलामा जानु होला। अब छैन भने पनि लेखेर दिनुभयो भने मैले हिजो त पालिकाबाट पेस गरेको छौँ। अब म 17-18 गते फेरि तत्काल फर्किहाल्नु पर्ने पनि छ। अब भोलि चाहिँ मेरो यो प्रदेश योजना आएको चाहिँ कार्यक्रम तयार गर्नुपर्ने भएकोले गर्दा आउनु परेन। अब म आउने थिएन, अलिक समय बस्ने थिएँ। अब तत्काल नआइ नहुने कुरा भएकोले गर्दा म आज जुन अवसरै मिल्यो ठिक्क आज मूर्ति पनि अस्तिदेखि बाटो लगाएर म आउँदिनँ यता जिम्मा दिँदा हुन्छ भनेको थिएँ, तर ठिक्क फेरि यता मिटिङ पनि नआइ नहुने भइसक्यो, आज आउने पनि भयो, प्लेन पनि उड्यो। अब केही समय चाहिँ हाम्रो ढिलो भयो है। यहाँहरूले जुन हिजो बेलुका हाम्रो समन्वय सल्लाह भइसके पछाडि बिहान हामी 12-1 बजीतिर आइपुग्छ भन्ने कुरा हामीले गरेको थियौँ, तर अलिकति फ्लाइट पनि ढिलो भयो र सँगसँगै फ्लाइट सँगसँगै उहाँहरूको जुन एससिबिएन कार्यालयमा आएर उहाँहरूले बुझाउने कुरादेखि लिएर उहाँहरू धेरै डकुमेन्टेसन कामहरू बाँकी पनि थियो। त्यसो भएकोले गर्दा केही समय ढिलो हुन गएको चाहिँ बापत के अरे ढिलो हुन गएकोमा चाहिँ म लगायत हाम्रो जति हाम्रो एससिबिएनको हाम्रो राजु सर, हाम्रो मूर्ति निर्माण हाम्रो चाहिँ प्रकाश सर, हामी सबैको तर्फबाट चाहिँ यहाँहरूलाई क्षमा माग्न चाहन्छौँ। र आगामी दिनमा अब प्राण प्रतिष्ठाको लागि हामीले गर्नुपर्ने सरसहयोग अब हामी छलफल गरेर पनि गरौँला। अब र यहाँहरूको जुन चाहिँ अब गुम्बादेखि अरू विकासको लागि यहाँहरूको सल्लाह सुझावले लिएर हामी अगाडि बढ्नेछौँ भन्दै मैले छोटो कुरा यहीँ समापन गरेँ। हस्, धन्यवाद।